आमा मार्ने त्यही 10 धारा दूध खुवाएर 10 महिना पेटमा बोकेर चाहिँ त्यसलाई हुर्काउनु, जन्माउनु, बढाउनु, पढाउनु इत्यादि गरेर सबै आमा बाउको सम्पत्ति पनि खानु अनि त्यही आमालाई मार्नु भनेपछि यसलाई चाहिँ आजीवनसम्म यसलाई चाहिँ थुनिदिनुपर्छ। यसलाई के दण्ड छ कडाभन्दा कडा दिनुपर्छ। विश्वास जस्तो पनि भयो। अब हामी त्यो जुन जाने स्थान घरमा हामी अब जान सकेनौँ। अब आज गइहाल्दा पनि सफल हुँदैन भनेर भनिदिनु भयो।
सुन्नु न, यति बेला नेपालमा एकपछि अर्को डरलाग्दा घटनाहरू घटिरहेको छ। पथरीमा जगमाया श्रेष्ठलाई आफ्नै छोराले मारेको केही दिनमै त्यहाँका जगमाया श्रेष्ठका छोरा बुहारीहरूले भाइरल झाँक्री काल झाँक्रीलाई त्यहाँ निम्ताउनु भएको थियो र उहाँको आत्मा यसरी बोलेको छ र सम्पूर्ण दर्शकहरूलाई उहाँको मृतकका छोराले यस्तो सन्देश दिनुहुन्छ कि जतिसुकै शताब्दी किन नहोस् तर हाम्रो धार्मिक आस्था अनि धामी झाँक्री पनि उत्तिकै आवश्यक छ। चाहे जतिसुकै वैज्ञानिकले फड्को मार्दै गए तापनि धामी झाँक्रीको पनि उत्तिकै एक बाटोमा आवश्यकता छ भन्दै यति बेला नराम्रो कमेन्ट गर्नेहरूका लागि दमदार जवाफ दिँदै मिडियामा आउनु भएको छ र अन्तिम पल्ट आफ्नो छोराले मारेको यसरी भनेर प्रहरीले उहाँहरूलाई सार्वजनिक गर्दाखेरि उहाँहरू चकितसम्म पर्नु भएको बताउनुहुन्छ।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
कसो गरौँ कसो गरौँ भयो उसलाई मनमा थियो।
त्यसो उसलाई मनमा उसो त्यहाँबाट गएर उहाँ पाजुला वरतिर अब सालाको घरमा खस्नुभएको नि, त्यहाँबाट बोकेर परतिर आफ्नो घरमा पुर्याएर त्यहाँबाट फुत्तै निस्केर हिँडेको अरे।
ए, तर आमालाई मारेको त अलिअलि कसै गाउँले त थाहा त अलिअलि थियो होला नि।
खै कसैले थाहा भएन, उही त्यो माथि भरे देख्ने मान्छेहरूले चाहिँ।
शङ्का।
दाइ तपाईँ के अरे मालदाई?
हजुर, म घटेर जाने हत्याराको हातमा बितेर जाने आमाको माइलो छोरो।
हजुर
अब मेरो चाहिँ अर्जुन श्रेष्ठ परो नाम चाहिँ यही पथरी सञ्चय 2 मा म बस्छु।
हजुर।
तर यो घटनाहरू राम्रो अब निहालेर हेर्दा देख्ने सुन्ने सबैले देखे बमोजिम त्यहाँ एकजना बेतनिधिको बाउ छोरा रामप्रसाद गुरागाई र बेतनिधि गुरागाई बाउ छोरो लगायत उहाँहरूले नै बेलुका
कस्तो लाग्यो तपाईँलाई यो झाँक्रीसँग सम्बन्धित? झाँक्रीले बोलेको कुराहरू सत्य हुन् या होइनन्, के लाग्यो?
खै केही थोरै कुरो चाहिँ मलाई विश्वासै लाग्यो। अब धेरै जस्तो उहाँ पनि डराएर पछि हटेको जस्तो अनुभव भयो मलाई।
हटेको हो कि?
किन यहाँ त घरमा जान्छु भन्नुहुन्थ्यो, ढोका टोका तोड्ने के जाति भन्ने थियो, पुलिस पनि बोलाएर ढोका खोल्न लाग्यो, तर त्यो स्थानमा पुग्नु भएन। बिचबाट गएर त्यतिकै घन्टौँ हामीलाई हल्लाउनु भयो, केही पनि भन्नु भएन।
के अनि
अब दुःखको कहानीहरू बग्नु भयो।
हजुर, कसरी मारेको पनि भन्नु भएन है।
अब यसरी उसरी चाहिँ अब त्यसरी भनेन, जति चिन्ता बस्दा चाहिँ बरु
हजुर हजुर, चिन्ता बस्दा के के भन्नुभयो, कसरी मार्नु भएको रहेछ?
चिन्ता बस्दा चाहिँ मलाई यसरी चाहिने घाँटी यहाँ कि चाहिने, अब म पानी पानी भन्दा भन्दै मलाई चाहिने घाँटी यहाँ कि मारेको भनेर चाहिँ देखाउनु भयो होइन।
मारे।
अब केही विश्वास छ, अब केही।
जस्तै अब तपाईँहरूले यो अहिले 21औं शताब्दीमा आएर धामी झाँक्री राख्नु भएको छ होइन, भोलि दर्शकहरूले धेरैले कमेन्ट गर्ला नि त, यो त अन्धविश्वास हो, के गरेको, यो हावा हो, यो नाटक हो भन्ला, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब हामी सबै मिडियाहरूले अब जुन पनि देख्यौँ, जति कुरो पनि यहाँ बग्नु भयो त्यो देख्यौँ।
हजुर
अब जे देख्छौँ त्यही भन्छौँ। अब त्यो स्थानमा हामी पुग्नु सकेन आज। अब यो कति कुरो विश्वास पनि भए, कति कुरो अब त्यतिकै अधुरो पनि रह्यौँ हामी, त्यही भन्न चाहन्छु।
हजुर, भनेपछि धामी झाँक्रीको पनि विश्वास छ, अर्थात् यो पनि हुन्छ, लाउनुपर्छ, यो पनि अदृश्य शक्ति हो भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर
हुन्छ। अनि जस्तै म अलिकति तपाईँसँग जोडिन चाहन्छु, जस्तै हजुरको भाइले आमालाई मारेको थियो होइन त, र उनलाई चाहिँ अनुसन्धानमा लगिराख्दाखेरि मलाई 4 दिन समय दिनु, म चाहिँ आमा निकालेर ल्याउँछुसम्म भनेको रहेछ नि त।
हजुर हो भनेको
पछि चाहिँ फेरि आफैले के भनेर बकेछ त, कसरी मारेको रहेछ, कति बजे?
भनेको। अब त्यो चाहिँ अब हामीले त्यहाँको नगरपालिकाको मेयर, वार्ड अध्यक्ष, वडा कार्यालयको, अनि त्यस्तै हाम्रो एउटा ज्वाइँ चेला विदो शिवा हुनुहुन्थ्यो, उहाँले पनि यो कुराहरू यो हत्यारालाई चाहिँ यो यति देख्ने त साबुत दुईजना भइसक्यो ओहोरदोहोर साइकलसँग भने तपाईँहरूले यसलाई यो हत्यारालाई चाहिँ यो तिग्रेलाई यहाँ छोड्नु हुँदैन, तपाईँहरू किन छोड्दै ल्याउँदै गर्नुहुन्छ भन्दाखेरि यो मिल्दैन।
हजुर
यो अहिले ठाडी जार गर्नु नि, हामी ठाडो जार गर्छौँ नि त, उजुरी हाल्छौँ भन्दा पनि यो मिल्दैन अहिले।
हजुर, त्यही त सुन्नु न, जस्तै हजुरको त्यो भाइले मैले मारेँ भनेर कबुल गर्यो नि, उसले चाहिँ कसरी मारेको रहेछ बताइदिनुहोस् न।
हजुर हजुर,
जस्तै अब घाँटी ल्याकेर।
यो चाहिँ भनेको अब त्यसले बयानमा अब पढेर पनि सुनाउनु हो लेखापालले, तपाईँको भाइले यस्तो यस्तो कला गरेको छ, थोक्का बाजे अहिलेसम्म पनि हल्लियो, यो काल हुनलाई गाह्रो पऱ्यो।
हजुर हजुर, के लेख्नु भएको?
यसरी रातमा चाहिँ यहाँ राखेपछि जुन तपाईँको उपमेयरले चाहिँ यहाँ घचघच्याएपछि, डिएसपीलाई घचघच्याएपछि म माथि लडिदिन्छु भनेपछि हेर्नुहोस् यस्तो यस्तो भएको छ भनेर हामी त्यो जुन अब उपमेयरलाई चाहिँ अब कसैले भन्दा गलेन। फेरि हाम्रो दाजुहरू पनि दमकबाट आउनु भएको थियो, अनि उहाँहरूले नि बसेर चाहिँ नगरपालिकामा उपमेयरसँग अगाडि कुरो गर्दैपछि अनि त्यसलाई तपाईँ राख्नु सक्नुहुन्न यदि भने त्यो एउटा नगरकै आमा हो, मसँग प्रमाण मिसिलहरू छ, सबै छ त्यो आमाको, तपाईँ किन राखिदिन सक्नुहुन्न डिएस साहेब? तपाईँले यदि राख्नु सक्नुहुन्न भने म माथिबाट कारवाही गरिहाल्छु अहिले भनेपछि अनि ठाडो उजुरी लेख्न लगाएर जार गर्नु लगाएर त्यो दिन राति राखिदिएपछि चाहिँ अब त्यसलाई पनि हामीले पुलिसको कुरो सुने अनुसार चाहिँ अब हामीले यहाँबाट लग्यौँ जयचोक, त्यही घाटमा गुरुङहरूको दाह संस्कार गर्ने ठाउँमा। अब त्यस पछाडि चाहिँ नै उर्लाबारी पनि केही आइदिनु भएको थियो इन्सपेक्टरहरू प्रहरीहरू, अनि दुइटैको झडपले गर्दाखेरि यो तपाईँको बयान एकदम यसले छोड्यो आज।
बयान चाहिँ के भन्यो बताइदिनुहोस् त, कसरी मारेको रहेछ?
अब मैले बाहिर टोयलेट गएको बेला फर्केर आउँदाखेरि घाँटी निचरी आमा मारेको हुँ, मोरो मरेन भन्दै एकछिन सर्च गर्दाखेरि अब मरिसक्नु भएछ। अनि प्लास्टिकमा पोको पारी अनि बोरालाई साइकलमा लोड गरी म आफै एक्लै गुरुङहरूको जयचौक उतार गुरुङहरूको दाह संस्कार गर्ने ठाउँमा मैले जलाएको हुँ भनेर चाहिँ भने रहेछ बाहिर भने रहेछ।
त्यस्तो भनेको रहेछ है।
त्यहाँ पढेर सुनाउनु भयो त्यो लेखापाल दानबहादुर बोराले।
अनि जस्तै अब घटना घटिसकेपछि एकजनालाई मात्रै प्रहरीले चाहिँ नियन्त्रणमा लिएको छ, अर्थात् प्रहरीले हत्यारा हो भनेर सार्वजनिक गरेको छ होइन।
हजुर,
जस्तै यो घटना घट्नुमा त अरू कसैको पनि त साथ सपोर्ट हुन्छ, त्यसमा चाहिँ कतिको प्रहरीले अनुसन्धान गरिरहेछ?
त्यसमा चाहिँ अहिले अब हामी यसरी अब 8-9 दिन आज बस्यौँ, 3 दिन बढी आमाको अब त्यहाँ गाँसेर बस्यौँ, दाजुभाइ सबै भएर बसाइदिनु भयो। त्यहाँको डिएस साहबले तपाईँको संस्कार अनुसार कासिया गरे हुन्छ, अब यो त साबुत भइसक्यो हत्याराले भनेर भन्नुभयो र हामी यहाँ बस्यौँ। यो अहिले हामीलाई थाहा छैन, अब भोलि कहिले पनि बोलाउँदै थियो भने रुद्र भतिजाले भन्दै थियो होइन, बोलाउँछ होला। अब अरूलाई चाहिँ यसले कुनै पनि हालेको छैन अहिलेसम्म। अब मात्रै मैले एक्लै भनेको छ, त्यही छ, एक्लै बसेको छ, तर यसमा संलग्न छ।
संलग्न छ जस्तो लाग्यो तपाईँलाई?
अब यहाँ गुरुजीले पनि कता चाहिँ नै बच्चा छ, कता तुलसीको मोह छ, त्यो पूर्व होली छ, पश्चिम पनि होली छ, के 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 त छनक छनक झन्डै झन्डै ल्याउनु भयो। अघि एकचोटि मैले सुने।
भनेपछि अहिले के अरे हत्या भयो, आमाको हत्या सार्वजनिक गर्यो, प्रहरीले पक्राउ गर्यो भनेर तपाईँहरू ढुक्क हुनुहुन्न?
हजुर,
पक्कै पनि यो घटनामा अरू पनि छन्।
हुँदैन, हामी हुँदैन ढुक्क।
हुन्छ बुवा, हामी तपाईँहरूको
हामी यो सङ्घ संस्था मिडिया सर समाज सबैमा नै लागि परेर यसलाई आजीवनसम्म यसलाई चाहिँ त्यहाँबाट चाहिँ यो अरू थोक मारे भए पनि हुन्थ्यो।
जेलमा सडियोस् भन्ने तपाईँको अन्तिम सास पनि उसको त्यही जेलमा जाओस् भन्ने हुन्छ।
सडियोस्, सडियोस्, त्यही जेलमा बितोस्। यदि बिताउन चाहँदैन भने त्यो आमालाई कसरी चाहिँ कुटपिट गरेर चाहिँ जङ्गल लगेर बोरामा पोको पारेर लग्यो, त्यसलाई त्यसरी हामीले गर्नु पाउनुपर्छ होइन भनेर।
हजुर, भनेपछि प्रहरी प्रशासनले चाहिँ बिचमा घुस खाएर उनलाई हत्यारालाई छोड्यो भने तपाईँहरू हातमा कानुन हातमा लिएर तपाईँहरू आफै सजाइदिनुहुन्छ।
छोडिदियो भने त्यो राम्रो हुने छैन। आफै गर्छौँ हामी।
राम्रो लाग्यो, उहाँले ठिकै भन्नुभयो, सही भन्नुभयो।
गुरुले के के भनेको थियो आमा अब अप्ठ्यारो बाटोमा मरेको,
अब आमा अप्ठ्यारो उसमा गयो, अब त्यसरी मृत्यु भयो, धेरै शास्ति भयो, पानी पनि खानु पाउनु भएन रहेछ, के गर्नु कसैले पनि थाहा पाइएन, देखिएन।
मृत्यु भएको? तर नि मम्मी मलाई अलिक चित्त नबुझ्दो कुरो होइन, अब राति त्यसरी जलाएछ लगेर होइन। अब त्यस्तो दुश्मनी छोरासँग त्यस्तो दुश्मनी के थियो जस्तो लाग्छ तपाईँ त अब यहाँ नजिकको?
अब केही नै थाहा पाइएन। अब जहिले मार्छु काट्छु चाहिँ पहिल्यैदेखि त्यो दुश्मनी नै भइरहेको थियो क्या, त्यसको बानी नै भइसकेको छ।
कति वर्षको? कति वर्ष?
त्यो 30 सालको
भर्खरको 30 सालको भनेपछि त निकै बुढो नि।
बुढो भइसक्यो पनि छोराछोरी त अब ठुल्ठुलो छ, हुर्केको छ, खै के हो।
त्यस्तो मान्छेको किन त्यस्तो बुद्धि आयो होला आमालाई मार्ने?
तपाईँलाई यस्तो लाग्दैन यो जग्गाको विवाद छ नि, यो जग्गाको विवाद नभइदिएको भए, मुद्दा मामला नभए भएको भए चाहिँ आमा यतिखेर जिउँदै हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
अब उसले चाहिँ त्यसमै नै मारो जस्तो लाग्यो मलाई चाहिँ। अब त्यसलाई मार्दाखेरि त म सबै पाउँछु भन्ने जस्तो लाग्यो होला।
तर दिदी आमालाई मारेर जलाएर आएर आमा खोइ भनेर खोज्दै हिँड्यो नि त गाउँमा।
खोज्दै हिँड्यो अरे भाउजूसँग। अब तल माथि पाजु खस्नु भएछ, आमा कहाँ जानुभयो, मर्निङ जानुभयो कि कहाँ जानुभयो भनेर भन्यो अरे।
ए आफैले राति एक्लै जलाएर आयो जङ्गलमा होइन, आफै चाहिँ खोज्दै गाउँमा हिँड्यो फेरि।
आएर आफैले आयो। अनि बिहान त्यो भन्दाखेरि अगाडि कहिले बोलेको थिएन भाउजूसँग अरे है। त्यो दिन चाहिँ आमा पाजु खस्नु भएछ, आमा कहाँ मर्निङ जानुभयो कि कहाँ जानुभयो भनेर भाउजूलाई भनेको अरे।
ए भाउजूलाई चाहिँ निकै अचम्मै पारेछ।
अचम्मै नबोलेको कति भएको थियो अरे त्यसो भन्नु।
नबोलेको मान्छेलाई अब कसो गरौँ कसो गरौँ भयो उसलाई मनमा खेल मनमा खेल।
उसलाई मनमा उसो भयो। त्यहाँबाट गएर उहाँ पाजुलाई वरतिर अब सालाको घरमा खस्नुभएको नि, त्यहाँबाट बोकेर परतिर आफ्नो घरमा पुर्याएर त्यहाँबाट फुत्तै निस्केर हिँडेको अरे।
ए तर आमालाई मारेको त अलिअलि कसै गाउँले त थाहा त अलिअलि थियो होला नि शङ्का।
खै कसैले थाहा भएन, उही त्यो माथि भरे देख्ने मान्छेहरूले चाहिँ भनेको।
मैले देखिरहेको थिएँ भिडियोमा चाहिँ अलिक डराउँदै डराउँदै बोलेको अनुहारहरू देखिएको थियो होइन, धेरैमा कमेन्ट आएको थियो यो आमालाई मार्ने कोही होइन आफ्नै भित्र थियो भनेर धेरै कमेन्ट आएको थियो नि त। आमा मरेको पक्राउ परेको थिएन त्यतिखेर। अन्तर्वार्ता हाम्रै टेलिभिजन तिनजुरी अनलाइन टिभीको टेलिभिजनमा हामीले अन्तर्वार्ता लिँदाखेरि निकै डराइरहेको थिए, अनुहार अलिकति बेग्लै रूपमा थिए भनेपछि त्यही भित्रकोले मारे भनेको धेरैले भनेको थियो, त्यो हो रहेछ नि त लास्टमा त
हो रहेछ। लास्टमा गएर भन्यो आफ्नै छोराले मारेको।
आफ्नै छोराले मारेपछि होइन,
पहिले त भन्दै भनेन नि त,
भनेन।
खोज्नु आउँछस् लुकाएर, आमालाई लुकाएर तँहरू खोज्नु आउँछस् भन्यो हामीहरूलाई।
सम्पत्तिकै लागि हो,
अब सम्पत्तिकै लागि त मार होला नि आमालाई। अब त्यति त्यसै भन्यो ठानामा हामीहरूलाई,
ए ठानामा त्यसै भन्यो।
थानामा के भन्यो अरे?
त्यसै भन्यो, त्यसै भन्यो,
थानामा
सम्पत्तिकै लागि।
त्यसै भन्यो। ठ्याक्कै दुईजना पुलिस अगाडि बसिहाल्यो, अब कुट्नु सुट्नु दिएन होइन, त्यसै भन्यो।
ए यता तपाईँ त जेठो छोरा होइन, कुन छोराले त्यसो भनेको?
आमालाई लुकाइछ अनि यहाँ नाटक गर्नु आउँछस् भन्यो हामीहरूलाई।
कान्छो छोरा।
ए छोराले त्यसको कति दिनपछि चाहिँ मैले नै मारेको भनेर उहाँले भन्नुभयो?
कान्छो छोराले के भन्न चाहनुहुन्छ? पक्कै हेर्छ भिडियो कुनै दिन त आमा त्यस्तो रहेछ आमालाई
त्यसको भोलिपल्ट त्यो दिन त्यति भइहाल्यो, त्यो दिन घरै छोडिदिएछ पुलिसले होइन।
हजुर
अनि हामीले नगरपालिका मेयरहरूलाई पुरा भनेपछि अनि भोलिपल्टदेखि चाहिँ आएन, दिएन रहेछ।
आएन।
त्यसको रात चाहिँ अनि भनेछ।
ए अनि सुन्नु न, जस्तै आज तपाईँहरूले आमाको आत्मा शान्तिको लागि धामी झाँक्री राख्नु भएको छ होइन, कतिको चित्त बुझ्यो तपाईँलाई धामी झाँक्री गरेर?
आउँदै जाँदै हजुर होइन, एकदम चित्त बुझ्यो मलाई त।
जस्तै हाम्रो धेरै दर्शकहरूले भन्नु होला नि त, यो त समाजमा अन्धविश्वास हो, यस्तो गर्नु राम्रो होइन भन्यो भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन होइन, विश्वास लाग्छ मलाई त, एकदम विश्वास नै लाग्छ।
कहाँ छ कहाँ आउँछ, इलाकामा छ नि कान्छा त
तर काठले गर्दाखेरि त पुलिसले छोड्छ
विश्वास लागेरै होइन?
लागेरै राखेको हो
छोडेन?
अनि के भन्नुभयो त गुरुले?
लागेर।
हामीले नछोड्ने
गुरुले ठिकै भन्नुभयो, उहाँले भनेको कुराहरू ठिकै हो।
ए तपाईँलाई छोड्नु नछोड्नु भन्नु
अनि अब जस्तै प्रहरीले चाहिँ होइन
नछोड्ने नै भनेको त्यो एउटा खुल्ला परेपछि ध्वस्त गर्छ त्यसले।
आमा मार्नेले हामीलाई मार्नु पनि दाजुले पनि मार्नु
सार्वजनिक गरिसकेपछि प्रहरीलाई चाहिँ तपाईँको जुन त्यो अहिले हत्यारा छ त्यो दाइ होइन,
मार्नु नि त्यो
भाइ
भाइ
नछोड्ने भनेर
त्यही त जन्म दिने आमा पो त हो
उहाँले
सङ्घ संस्थादेखि लिएर
होइन, जे जस्तो भए पनि माया लाग्छ नि,
त्यही त माया लाग्नुपर्ने नि त, जस्तै
नगरबाट पनि
त्यही त माया त लाग्नुपर्ने हो जस्तै भए पनि।
भए पनि होइन। यत्रो घर पारीमा एकजना न एकजना लु यसो गर्नु हुँदैन पनि भन्नुपर्ने हो होइन।
नगरले यहाँ घरमा अनि लाने गरिरहेको थियो ठाडो,
ठिकै गर्नुभएको तपाईँहरूले।
अथवा छोड्ने अथवा भ्याए ल्याइदिने
उसलाई
जन्मकैद त भन्नुहुन्छ तपाईँहरूले चाहिँ अब कस्तो खालको मुद्दा हाल्नु भएको छ?
गरिरहेको थियो। तर त्यो बन्द गरायो, हामीले बन्द गराएपछि त्यही रात उसले
जन्मकैद हो कि के हो कि कस्तो हो कि भोलि गएर 5-10 वर्षमा फेरि।
अब हामीले जन्मै कैद होस् भनेर,
मारे भनेर
मैले मारेँ भनेर।
जन्मै कैद होस् कि फाँसीको हामीहरूले पाऊँ कि जन्म कैद होस् भनेर छौँ हामीले।
अनि त्यसको लगेर जिल्ला कार्यालयमा पनि तारिक म्याद थप्नु लग्यो।
ए जस्तै प्रहरीलाई चाहिँ उहाँले कसरी बयान गर्नुभएछ, कहाँ कति बेला मार्नु भएछ, कसरी मार्नु भएछ, बताइदिनुहोस् न।
किरानी गरेछ। त्यहाँदेखि चाहिँ डिएसपीको भनाइअनुसार अथवा पुलिसहरूको भनाइअनुसार सबै कुरो बुझेर अनि किरानी जारी गरेर
दाइले भन्दै हुन्छ, दाइ हुनुहुन्थ्यो त्यहाँ मुखिया चाहिँ उहाँ जाँदा सोध्नु जाँदाखेरि।
किरानी जारी गरेर अनि उसैले मारेको ठहरियो।
उसैले मारेको ठहरियो।
अब किरानी जारी गरेर पुलिस रिपोर्ट गरेर उता जिल्ला पनि पठाइयो। अनि त्यस पछाडि अब
तपाईँको त आफ्नै भाइ हो होइन, अब त्यसो गर्दाखेरि माया त लाग्छ होला र पनि के गर्नु आफ्नै आमालाई त्यसो गर्नु
आफ्नै भयो, माया लागेर भएको छैन, दुःख दिइरहेछ उसले।
त्यस्तो
अब मौका परे ज्यानै लिने अवस्था देखिन्छ।
न 9 महिना काेखमा राखेर 10 धारा दुध दिएर पालेको छोराले नै होइन त्यसरी जङ्गलमा लगेर डराउँछ भने त्यस्तो छोरा के गर्ने?
के काम?
उसले चाहिँ प्रहरीलाई चाहिँ 4 दिन समय दिनु, म आमा निकाल्छु।
त्यसो पनि भन्नु अरे। त्यतिखेर छोडिदिएको भए त्यसले अरू मार्थ्यो नि। आखिरी म त्यसैले म जेलमा परिहाल्ने भएँ।
प्रहरीले छोडिदिएको पनि त रहेछ नि त। हुँदैन भन्दा
छोडिदिएको रहेछ। दिनको उसको सुरक्षाका लागि मात्रै राखिदिएको रहेछ।
दिउँसोभरि राख्ने, दिउँसोभरि राख्ने,
बेलुका ल्याइदिने, फेरि लाने बिहान।
त्यो छोडेकै हो नि।
पहिलोचोटि यस्तो घटना घट्यो,
तर उसले चाहिँ उसको अलिकति मनोबल गिरेको कारणले गर्दाखेरि उसले फेरि दोहोरो घटना घटाउन आँट आएन, सकेन।
खै के छ?